अब हामी यो प्रोजेक्टाइलको टाइम अफ फ्लाइट निकाल्छौँ र टाइम अफ फ्लाइट भनेको के हो भन्दाखेरि the time in which the projectile is in atmosphere। हामीले प्रोजेक्टाइललाई सुरुबाट फालेपछि प्रोजेक्टाइल चाहिँ यो अर्थमा नझर्दासम्म जति टाइम टेक गर्छ, हामीले त्यसलाई टाइम अफ फ्लाइट भन्छौँ। त्यो भनेको प्रोजेक्टाइल यो एटमोस्फियरमा बसेको टाइम हो र it is denoted by capital टीले denote गरिन्छ। र यसमा चाहिँ साथीहरू, हामीहरूले यो अगाडिको फर्मुला, यो सेकेन्ड इक्वेसन चाहिँ प्रयोग गर्छौँ। त्यो भनेको vertical distance covered by the projectile हो। र त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि इन this condition, त्यो कन्डिसनमा चाहिँ हाम्रो स्मल टी भनेको क्यापिटल टी हुन्छ। यो चाहिँ टाइम अफ फ्लाइट दिन्छ यसले। अनि यो vertical distance covered by projectile यो why equal to चाहिँ हाम्रो जिरो मानिन्छ। किन भन्दाखेरि यो चाहिँ यहाँबाट सुरु भएर लास्टमा चाहिँ यही आउँछ र यही आउँदा चाहिँ यसको चाहिँ यो भर्टिकल डिस्टेन्स जिरो हुन्छ साथीहरू। त्यही भएर यो why equal to zero मानिन्छ। र अब चाहिँ मैले त्यो फर्मुला लेखेँ। त्यो फर्मुला भनेको हाम्रो why equal to के थियो त भन्दाखेरि युवाइटी थियो। युवाइटी भनेको you sine theta अनि टीको स्मल टीको ठाउँमा मैले क्यापिटल टी लेखेँ, माइनस अनि हाफ अनि यहाँ चाहिँ जिवाई थियो, मैले जिजा लेखेँ अनि टी स्क्वायर भनेको क्यापिटल टीको स्क्वायर गराउँछु र यो भनेको जिरो आउँछ साथीहरू। यो जिरो भएपछि अब हामीले u sine theta t minus half g t square हुन्छ साथीहरू। र अब हामीहरूले यसलाई क्यालकुलेसन गर्दाखेरि यहाँ के आउँछ त भन्दाखेरि मैले यसलाई अगाडि लेखेँ साथीहरू। अगाडि लेख्दाखेरि यो माइनस हाफ जिटी स्क्वायर अगाडि आउँदाखेरि हाम्रो प्लस हाफ जिटी स्क्वायर आउँछ र अनि इक्वल टु यो भनेको 2 sine theta capital T हुन्छ। यो माइनस चाहिँ यो इक्वल टु साइनबाट अगाडि जाँदाखेरि, लेफ्ट ह्यान्ड साइडमा जाँदाखेरि यसको साइन उल्टिन्छ, माइनस चाहिँ प्लस हुन्छ साथीहरू। अनि यसलाई मैले यता ल्याएर यो जस्ताको त्यस्तै लेखेँ र यहाँ कट्ने टर्म कटाउँछु। यो टी स्क्वायरले टीलाई काट्न मिल्छ साथीहरू। र यसबाट हामीहरूले यो क्यापिटल टीको भ्यालु निकाल्यौँ भने कति आउँछ त क्यापिटल टीको भ्यालु भन्दाखेरि capital T equal to यो टू चाहिँ यहाँ डिभाइड भएको छ र यता जाँदाखेरि यहाँ मल्टिप्लिकेसन भए हुन्छ टु you sine theta अनि यो जी चाहिँ यहाँ मल्टिप्लिकेसन भएको छ र यता जाँदाखेरि डिभाइड हुन्छ, अपन जी हुन्छ साथीहरू। यो भनेको टाइम अफ फ्लाइटको फर्मुला हो र हजुरहरूले ख्याल गर्नुहोला, यो फर्मुला लगाएर हामीलाई न्युमेरिकलहरू गर्न पनि आउँछ साथीहरू। Time of flight T equal to 2 u sine theta upon g, यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। अब हामी होरिजेन्टल रेन्ज पढ्छौँ। होरिजेन्टल रेन्जलाई चाहिँ क्यापिटल आरले डिनोट गरिन्छ र यो भनेको horizontal distance cover by projectile हो। र होरिजेन्टल डिस्टेन्स भनेको यो तेस्रो साथीहरू, यो भनेको एक्स एक्सिसमा यसले कति डिस्टेन्स पार गरेको छ भन्दाखेरि यहाँदेखि यहाँसम्म पुग्दाखेरि यहाँ चाहिँ प्रोजेक्टाइल झरेको छ। यसलाई चाहिँ हामीहरूले क्यापिटल आरले डिनोट गरेका छौँ र यहाँ फिगरमा हेर्न सक्नुहुन्छ हजुरहरूले। र अब चाहिँ यो क्यापिटल आरको फर्मुला चाहिँ हामीहरूले डिराइभ गर्छौँ र यसलाई डिराइभ गर्दाखेरि यसको फर्मुला हुन्छ साथीहरू, horizontal range capital R equal to यसको फर्मुला छ क्यापिटल आर इक्वल टु यो भनेको initial velocity u into यो टाइम अफ फ्लाइट हो, इन्टु टाइम अफ फ्लाइट हुन्छ साथीहरू। यसको formula time of flight, time of फ्लाइटलाई हामीले क्यापिटल टीले डिनोट गर्छौँ र इनिसियल भ्यालोसिटी चाहिँ हाम्रो यु अनि टाइम अफ फ्लाइट भनेको क्यापिटल टी हुन्छ साथीहरू। र यसलाई अघि बढाउने हो भने यु र यो होरिजेन्टल डिस्टेन्स भएको भएर हामीहरूले यसलाई यु, अब युएक्स हुन्छ र युएक्स भनेको यो horizontal component of velocity u cos theta अनि टाइम अफ फ्लाइट अघि हामीहरूले फर्मुला निकालेका थियौँ। त्यो फर्मुला भनेको हाम्रो, त्यो फर्मुला चाहिँ मैले यहाँ लेख्छु साथीहरू। त्यो फर्मुला भनेको 2 u sine theta upon g हो साथीहरू। र यसलाई हामीहरूले अझै फर्दर क्यालकुलेसन गऱ्यौँ भने के आउँछ त भन्दाखेरि यो 2 यहाँ चाहिँ साइन थिटा कस थिटा मैले लेखेँ, sine theta into cos theta, अनि यु र you multiplication हुँदाखेरि हाम्रो you square आउँछ र अपन जी हुन्छ साथीहरू। र यहाँ चाहिँ 2 sine theta into cos theta आएको छ। यो भनेको साइन टू थिटाको फर्मुला साथीहरू। मैले you square अगाडि लेखेँ, you square यो 2 sine theta into cos theta भनेको यो साइन टू थिटाको फर्मुला हो र अपन जी। यो फर्मुला हामीहरूले क्लास 10मा पढिसकेका छौँ। Sine two theta equal to 2 sine theta into cos theta। यो हजुरहरूले ख्याल गर्नुहोला साथीहरू, यो इम्पोर्टेन्ट फर्मुला हो। र होरिजेन्टल रेन्जको फर्मुला चाहिँ हाम्रो u square sine two theta upon g आएको छ। यो यसको फर्मुला हो र यो हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। हाम्रो होरिजेन्टल रेन्जको फर्मुला के आयो त भन्दाखेरि साथीहरू, R equal to u square sine two theta upon g आयो साथीहरू। यो भनेको होरिजेन्टल रेन्जको फर्मुला हो र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू, यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ र यो इक्जाममा पनि सोधिरहेको छ र न्युमेरिकल गर्न पनि यो फर्मुला हामीहरूलाई चाहिन्छ साथीहरू। अब हामीले यो होरिजेन्टल रेन्ज चाहिँ म्याक्सिमम हुने कन्डिसनको बारेमा डिस्कस गर्छौँ र यहाँ चाहिँ यो फर्मुला देखिसक्नु भएको छ हजुरहरूले, R equal to u square sine two theta upon g छ र यो साइन टू थिटा भनेको यो ट्रिगोनोमेट्रिक फङ्सन हो र यसको भ्यालु चाहिँ हामीले साइनको भ्यालु ख्याल गर्ने हो भने साइन 0 भनेको 0 हुन्छ र अन्य 30, 45 र 60को भ्यालु चाहिँ यो त्यसको मुनि चाहिँ हाम्रो 2 अथवा रुट 2 आइरहेको हुन्छ साथीहरू। त्यसले चाहिँ यो डिभाइड भएर यसको भ्यालुलाई घटाइदिन्छ र यसको ठाउँमा चाहिँ साइन टू थिटा हामीले यसको ठाउँमा 1 लेखियो भने साथीहरू, यसले चाहिँ यसलाई you square upon जीलाई मात्रै मल्टिप्लिकेसन गर्छ र यो फ्याक्टर मात्रै हाम्रो यो होरिजेन्टल रेन्ज बनाउने फ्याक्टर हुन्छ साथीहरू। यो के हुन्छ त भन्दाखेरि यदि इफ हामीले sine two theta equal to हामीले 1 लेख्न सकियो भने यसले चाहिँ then यो होरिजेन्टल रेन्जको फ्याक्टर are बराबर चाहिँ यो चाहिँ you square upon जी यो मात्रै हुन्छ, इन्टु 1 भनेको यसमा मात्रै होरिजेन्टल रेन्ज डिपेन्ड हुन्छ। यो भनेको म्याक्सिमम हुने कन्डिसन हो र हामीहरूले यो ल्याउनलाई थिटाको भ्यालु कति राख्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यसलाई हामीले सल्भ गर्दाखेरि साथीहरू, यो भनेको साइन टू थिटा र यो 1 भनेको हाम्रो कति हो त भन्दाखेरि साइन 90 डिग्रीको भ्यालु चाहिँ 1 हो। हजुरहरूले ख्याल गर्नुहोला। र यसबाट हामीहरूले के लेख्न सक्छौँ भन्दाखेरि यो two theta equal to 90 degree लेख्न सक्छौँ र थिटा इक्वल टु चाहिँ 90 बाई 2 भनेको साथीहरू यहाँ or theta equal to 90 by 2 भनेको 45 डिग्री आउँछ। यो हजुरहरूले ख्याल गर्नुहोला। र यो थिटा इक्वल टु 45 डिग्रीमा यो होरिजेन्टल रेन्ज चाहिँ म्याक्सिमम हुन्छ। र हामीहरूले क्रिकेट खेल्दा पनि यदि क्रिकेटको चाहिँ यो बलरले हानेको बल चाहिँ यदि ग्राउन्डमा ठोकिएर, यहाँ मैले एक्सप्लेनेसन गर्छु, यहाँ बलरले हानेको कुनै बल र यहाँ ग्राउन्डमा ठोकिएर यहाँ चाहिँ ट्याक्क 45 डिग्री भएर यहाँ बल उठेको हुन्छ भने साथीहरू, यहाँ 45 डिग्री भएर बल उठेको हुन्छ भने यहाँ चाहिँ ब्याटरले यो बललाई चाहिँ सुस्त छोए पनि यो छक्का अथवा चौका जाने चान्स हुन्छ र यो हामीहरूलाई सर्ट क्वेसनमा पनि सोधिरहेको छ, हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। र यसमा हाम्रो म्याक्सिमम होरिजेन्टल रेन्जको formula R max equal to यो साइन थिटाको भ्यालु 1 भएपछि हाम्रो you square upon जी आउँछ। यो आर म्याक्सको फर्मुला हो साथीहरू र हजुरहरूले यो पनि ख्याल गर्नुहोला र यो न्युमेरिकल प्रब्लममा पनि यो सोधिरहेको छ साथीहरू। यो फर्मुला प्रयोग गरेर हामीहरूले न्युमेरिकल प्रब्लम पनि सल्भ गर्न सक्छौँ। अब हामीले म्याक्सिमम हाइट निकाल्छौँ र म्याक्सिमम हाइटले चाहिँ क्यापिटल एचले डिनोट गरिन्छ। र यो भनेको the maximum vertical distance, यो भर्टिकल डिस्टेन्स कति म्याक्सिमम डिस्टेन्स यो पार गरे त सपोज यहाँ चाहिँ सबभन्दा धेरै पिक पोइन्टबाट यो यहाँ मैले फिगरमा देखाउँदाखेरि चाहिँ यो भनेको सबभन्दा म्याक्सिमम देखाएको छु। यो भनेको क्यापिटल एच, यो भनेको म्याक्सिमम हाइट हो र यो चाहिँ it is denoted by capital एचले denote गरिन्छ। र म्याक्सिमम हाइट भनेको प्रोजेक्टाइलले चाहिँ यो डिस्टेन्स पार गर्दाखेरि सबैभन्दा बढी हाइट कति बनाउँछ त त्यो नै हाम्रो म्याक्सिमम हाइट हुन्छ। र यस्तो कन्डिसनमा साथीहरू सपोज हामीले प्रोजेक्टाइल यहाँबाट माथि फाल्यो भने यहाँ चाहिँ यहाँ पिक पोइन्टमा पुग्छ, यो इनिसियल भ्यालोसिटी you हो र पिक पोइन्टमा पुग्छ साथीहरू, यो पिक पोइन्ट हो र यसबाट फेरि यो तल झर्छ र यहाँ झर्दाखेरि भ्यालोसिटी भी हुन्छ र यहाँ पुग्दाखेरि चाहिँ यो भ्यालोसिटी जिरो हुन्छ साथीहरू। कुनै बेला चाहिँ यो भ्यालोसिटी जिरो हुन्छ र मात्र यो तल झर्छ। यो कुरा हामीहरूले ख्याल गर्नुपर्दछ साथीहरू। र यो कन्डिसनमा चाहिँ हाम्रो इन this condition यो velocity of y component Vy equal to हामीले जिरो बनाउँछौँ साथीहरू। र अब हामीहरूले यसलाई फर्मुलामा राख्छौँ र अब चाहिँ हामीहरूले भ्यालोसिटीको फर्मुला प्रयोग गर्छौँ। त्यो फर्मुला भनेको हाम्रो कुन फर्मुलामा राख्छौँ भन्दाखेरि v square equal to u square plus 2a भनेको हाम्रो 2as यो फर्मुलामा राख्छौँ। र यहाँ चाहिँ हाम्रो यो एलाई चाहिँ जीले दिन्छ साथीहरू र यस भनेको यो डिस्टेन्स र डिस्टेन्स भनेको चाहिँ यो यसले दिन्छ साथीहरू। र यसबाट चाहिँ हामीहरूले म्याक्सिमम यो चाहिँ भर्टिकल डिस्टेन्सको कुरा गरेको, त्यही भएर यसले दिन्छ। र अब हामी यो फर्मुलामा भ्यालु पुट गर्छौँ र भ्यालु यहाँ राख्दाखेरि साथीहरू यो फर्मुला अनुसार म लेख्ने हो भने यो भर्टिकल डिस्टेन्स भनेको भी वाई स्क्वायर इक्वल टु अनि यो युवाई स्क्वायर प्लस 2 अनि यो जी भनेको जीवाई हुन्छ साथीहरू। र एच भनेको यो यस भनेको क्यापिटल एच हुन्छ। यो चाहिँ vertical distance covered by the projectile हो र यसलाई अघि बढाउने हो भने हाम्रो यो चाहिँ जिरो हुन्छ साथीहरू। यो म्याक्सिमम हाइटमा चाहिँ यो जिरो भएर मात्रै तल झर्छ, यो जिरो भयो। र युवाई भनेको यो you sign थिटाको होल स्क्वायर हो र यसलाई लेख्दाखेरि u square sine square theta आउँछ साथीहरू। अनि यति बेला चाहिँ हाम्रो यो जी चाहिँ नेगेटिभ हुन्छ, किन भन्दाखेरि यसले चाहिँ हामीलाई यो उल्टो गरिएको हुन्छ साथीहरू। यहाँ नेगेटिभ लेखे पनि हुन्थ्यो, यहाँ मैले नेगेटिभ लेख्छु किन भन्दाखेरि यो 2gh र यो नेगेटिभ साइनले चाहिँ, यो नेगेटिभ साइनले के डिनोट गर्छ भन्दाखेरि नेगेटिभ साइनले चाहिँ यो चाहिँ अपोजिट अफ स्मल जी। यो स्मल जीले चाहिँ जहिले पनि वस्तुलाई स्मल जी भनेको वस्तु चाहिँ माथिबाट तलतिर झर्दाखेरि लाग्छ, तर हामीले चाहिँ तलबाट ग्राउन्डबाट वस्तुलाई माथि फाल्दाखेरि यो नेगेटिभ हुन्छ साथीहरू। यो हजुरहरूले ख्याल गर्नुहोला। र अब यसबाट हामीहरूले क्यापिटल एचको भ्यालु लेख्दाखेरि यो यसलाई अगाडि ल्याउँछौँ साथीहरू। यो माइनस टू जिएच अगाडि आउँदाखेरि plus two GH equal to हाम्रो u square sine square theta हुन्छ। र अब चाहिँ मैले यसबाट क्यापिटल एचको भ्यालु झिकेँ भने साथीहरू क्यापिटल एचको भ्यालु कति आउँछ भन्दाखेरि capital H equal to u square sine square theta upon 2g आउँछ साथीहरू। यो हाम्रो H max horizontal range यो चाहिँ हाम्रो म्याक्सिमम हाइटको फर्मुला हो। र यो हजुरहरूले ख्याल गर्नुहोला साथीहरू, यो फर्मुला प्रयोग गरेर पनि हामीहरूलाई न्युमेरिकलहरू गर्न आउँछ र यो फर्मुला नै डिराइभ गर्न आउँछ, यो ख्याल गर्नुहोला साथीहरू। साथीहरू यसपछिको हाम्रो नेक्स्ट टपिक भनेको time of flight small t in maximum height capital एचमा चाहिँ हाम्रो टाइम अफ फ्लाइट कति हुन्छ भन्दाखेरि यहाँ हजुरहरूले यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। यो म्याक्सिमम हाइट भनेको यो मिड पोइन्ट हो साथीहरू। यहाँ चाहिँ सबैभन्दा म्याक्सिमम भर्टिकल डिस्टेन्स पार गरेको प्रोजेक्टाइलले भनेको क्यापिटल एचमा हो। र हामीहरूले चाहिँ यो क्यापिटल टी चाहिँ हामीहरूले टी बराबर 2 u sine theta upon g भनेर हामीहरूले यो चाहिँ प्रोजेक्टाइल चाहिँ यहाँबाट सुरु भएर जब यहाँ नझर्दासम्म चाहिँ यसले हावामा यो टाइम टेक गर्ने भनेको क्यापिटल टी बराबर 2 u sine theta upon g हो। र म्याक्सिमम हाइटमा चाहिँ यो टी चाहिँ यो आधी आधी हुन्छ साथीहरू, यसले चाहिँ हाफ गरिरहेको हुन्छ। हजुरहरूले ख्याल गर्नुहोला, यो म्याक्सिमम हाइटमा चाहिँ स्मल टी यहाँ चाहिँ यसलाई पनि आधी गरिरहेको हुन्छ साथीहरू, र यहाँ पनि यसले आधी गरिरहेको हुन्छ, यो हजुरहरूले ख्याल गर्नुपर्छ। र यो क्यापिटल टी भनेको साथीहरू स्मल टी, यो भनेको यहाँदेखि यहाँसम्मको झर्दा स्मल टी प्लस टी हुन्छ र यो भनेको साथीहरू capital T equal to 2T हुन्छ। हजुरहरूले ख्याल गर्नुहोला। र अब मैले यहाँ यसो डेरिभेसन गरेर देखाउँछु हजुरहरूलाई। डेरिभेसन गर्दा चाहिँ यहाँ यो म्याक्सिमम हाइटले चाहिँ यो प्रोजेक्टाइलको यो पार गरेको डिस्टेन्सलाई आधी गर्ने भएर यहाँ चाहिँ म्याक्सिमम हाइटमा चाहिँ हाम्रो टाइम भनेको स्मल टी हुन्छ र time of flight of projectile भनेको क्यापिटल टी बराबर टी प्लस टी हुँदाखेरि 2T हुन्छ। र यो स्मल टीले चाहिँ स्मल टी भनेको साथीहरू स्मल टीले चाहिँ स्मल टी भनेको क्यापिटल टी बाई 2 हुन्छ। र क्यापिटल टीको फर्मुला चाहिँ हाम्रो के आएको छ त भन्दाखेरि 2 u sine theta upon g हो र जी चाहिँ तल झऱ्यो साथीहरू 2g हुन्छ र यो 2 र 2 कट्यो साथीहरू। र अब हाम्रो यहाँ चाहिँ के आउँछ त भन्दाखेरि यहाँ भनेको u sine theta upon g, यो चाहिँ म्याक्सिमम हाइटमा हुने टाइम पिरियड हो। र हजुरहरूले यो पनि ख्याल गर्नुहोला, यो पनि हामीलाई इक्जाममा सोधिरहन्छ साथीहरू। म्याक्सिमम हाइटमा चाहिँ टाइम पिरियड यो टोटल टाइम पिरियडको ठ्याक्कै आधी हुन्छ, यो हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी नेपालभर रहनुभएका प्लस टूमा साइन्स पढ्ने विद्यार्थीहरूमाझ पुर्याइदिनु होला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहोला भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।